हे साथीहरू, आज साँझको बेला मेरो वाइफ अनि मेरो बहिनीले चाहिँ पकौडा बनाउँदो रहेछन्। अनि म पनि गएँ दौडेर पकौडा खान, तर मलाई पकौडा दिएनन् मेरो वाइफ र मेरो बहिनीले। मलाई लगाए कामतिर। आलु धुन लगाइसकेपछि आलु सालु मजाले धोयो। अब त खानुपर्छ भनेर गएको, फेरि लगायो आलु काट्न। आलु मजाले काटे, त्यसपछि अब खानुपर्छ भनेर गएको। पकौडा टेस्टी रहेछ, मेरो मुखबाट पानी आइसकेको थियो, तर मलाई खान दिएनन्। साथीहरू, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र बेल आइकनलाई पनि बजाउनु होला। अब फेरि योलाई मलाई भान्सामा राख्नलाई मैले गएँ। भान्सामा चाहिँ मम्मीले मजाले बाँड्नु भयो होइन, डाइनिङ टेबलमा बसेर सबैजनाको हात हातमा एउटा प्लेट दिनुभयो, तर हामीले मान्नु सँगै खाने भनेर बसेको। अनि मेरो छोरीले आफ्नो खाना खाइन्। मम्मीलाई टेस्टी लाग्यो अरे पकौडा, अनि नानीलाई पनि टेस्टी लागेको रहेछ, मलाई पनि एकदमै मजाको टेस्टी लाग्यो। साथीहरू, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो फ्यामिली मेम्बरमा एकदमै मजाले पकौडा खाए सबैजनाले, मलाई पनि एकदमै मन पर्यो होइन, सानोलाई पनि मन पर्यो। Thank you.